धर्मको प्रचार गर्ने पहेँलो लुगा लाउने एकजना त्यो धर्मगुरु होइन, बम लट्ठकहरूले त त्यही त भन्ने हो नि त। भनेपछि त्यो त त्यहाँ देखियो नि त।
होली वाइनवाला
होली वाइनवालाहरूले उहाँ गएर खानेले। आज धर्म सकिँदाखेरि के भयो? त्यो धर्मको प्रचार गर्ने ती पुष्कर गुरुलाई लगेर अनावश्यकमा थुनेको छ,
रामबहादुर बमजनलाई फसायो।
रामबहादुर बमजङलाई लगेर फसाए। हेर्नुहोस् त, हेर्नुहोस्, आफ्नो धर्म नहुँदा के हुँदो रहेछ आज नेपालीहरूको, हिन्दूहरूको के भयो? संसारमा इसाईको देश हुने, मुस्लिमको देश हुने, क्रिस्चियनको देश हुने, जैनको देश हुने, बुद्धको देश हुने, हिन्दूको देश नहुने।
हिन्दू भने के हो भन्छ नि
कस्तो अलमङ्गल गरेको दुर्गा प्रसाईले गरेको छ भने नि दुर्गा प्रसाईको नातिबाट पनि असुल्नुपर्छ, त्यही सम्पत्ति होइन। यिनीहरूको कुरा धत्तेरीका यो व्यवस्था परिवर्तन गर्न मलाई साथ दिनुहोस् न। उज्यालो हुँदाखेरि म यिनीहरूलाई मैले अस्ति भन्न, कुन बाटोबाट बाघले शिकार गर्छ नि, कसरी शिकार गर्नु छ, गर्दनमा समातेर, किलकिलेमा समातेर लगेर दमकको टावरमा झुन्याएर देखाइन्छ यी नेताहरूलाई। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुपर्छ भने बुल खोल्नेले, बुल बोकेर हिँड्नेले बल भेट्छन् होइन। तपाईँहरूले के बुझ्नुहोस् भने यो सेयर बजारमा जतिले पनि अहिले लगानी गर्दै हुनुहुन्छ नि, ऋण गरेर साना लगानीकर्ता सबै डुब्दैछन्, सबै आइपिओ डुब्दै, कम्पनी सबै छैन, कम्पनी बन्द भइसक्यो, आइपिओ जारी गरेको छ, नेपालीको पैसा छैन, माई पनि छैन, बाप पनि छैन। अनि यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि राजेन्द्र खेतानले आइपिओ जारी गरेर सबै बेचिसक्यो। अब राजेन्द्र खेतानको एउटा सिद्धार्थ, एउटा लक्ष्मी ब्याङ्क भन्ने छ, त्यसको पनि त्यो त लिए पनि नलिए पनि मतलबै भएन, यो मान्छे भाग्दैछ। यो सँगसँगै पवन गोल्यान, तुलसीलाल अग्रवाल सबै मान्छे मुङ्सिर पुस माघसम्ममा भाग्दैछन्, भाग्ने तयारीमा छन्। त्यसले गर्दाखेरि हामीले मुङ्सिरमा जनविद्रोहको घोषणा गरियो। जनविद्रोहको लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एक ठाउँमा उभिएर आवाज बुलन्द गर्न चाहन्छु। र रह्यो अर्को कुरा, धर्मको प्रचार गर्ने पहेँलो लुगा लाउने एकजना त्यो धर्मगुरु, ती पुष्कर गुरुलाई लगेर अनावश्यकमा थुनेको छ,
रामबहादुर बमजनलाई फसायो।
रामबहादुर बमजङलाई लगेर फसाए। हेर्नुहोस् त, त्यसले गर्दाखेरि अब छिमेकी मुलुक भारतले पनि नि 1 अरब हिन्दुस्तान भएको, हिन्दू भएको ठाउँ त्यहाँ है, आज बङ्गलादेशको हालत देख्यो होला नि, हिन्दूहरूलाई झुन्ड्याएर मारेको। तपाईँ हामी नेपालीलाई पनि यहाँ झुन्ड्याएर मार्दैछन्, हाम्रा चेलीबेटीहरू बलात्कार गर्दैछन्। त्यसले गर्दाखेरि यो देशलाई सम्पूर्ण नागरिक मिलेर हिन्दू राज्य कायम गराउन आवश्यक छ। त्यसले गर्दाखेरि यो पहल कदमीमा सम्पूर्ण हिन्दूवादी शक्तिहरू सम्पूर्णलाई म एक ठाउँमा आह्वान गर्न चाहन्छु र आउनुहोस्, एक भएर यो देशलाई हिन्दू राज्य कायम गरौँ। हिन्दू राज्य अहिले गरिबी फैलाएर सबै क्रिस्चियनहरूले पैसा दिएर नि सबै तपाईँको चाहिँ नि यहाँ हाम्रो छन् नि केही साथीहरू, अब यहाँ जात त नभनौँ, सबैलाई क्रिस्चियन बनाएको रहेछ। एक ठाउँमा चर्चमा तपाईँको चाहिँ नि चर्चमा ऊ गरेर बसिराखेको अरे, प्रे गरेर बसिराखेको अरे, भूकम्प गएपछि निस्किँदा चाहिँ राम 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 भनेर भागेछन् क्या। भनेपछि त्यो त त्यहाँ देखियो नि त, के भन्दा पैसाको क्रिस्चियन रहेछन्। पैसो खानुभयो, आउनुहोस् यो हिन्दू धर्मलाई बचाउँ, हो कि होइन?
लास्टमा रामै चाहिन्छ।
लास्टमा रामै चाहिन्छ होइन? रियल्ली यता कता सिन्धुपाल्चोकतिर नि चर्चमा प्रे गर्दै थियो अरे, भूकम्प गएपछि नि राम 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 भन्दै कुदेका अरे। धरानको
जहाँसुकै भयो भूकम्प आयो भन्ने त्यही हो।
भन्ने त्यही हो, आमा भन्ने शब्द हो, राम भन्ने शब्द हो, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो क्रिस्चियनहरूको मिसन सहितको धर्मको धेर हो क्या ज्यादा थियो,
मुक्ति भनेकै क्रिस्चियनमा छ, अरू त शैतान पनि भन्न थाल्छन् यिनीहरू।
अनि यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण हिन्दू अवलम्बीहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण देशमा रहने विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही कुरा भन्दै अब तपाईँहरूको चाहिँ मैले बिदा लिएँ अहिलेलाई। र हामीले मङ्सिर 7 गतेलाई है आन्दोलनको घोषणा गऱ्यौँ, जनविद्रोहको। यसमा हामीलाई तपाईँहरूले साथ दिनुपर्छ। ल।
यो मारवाडी भाग्दैछन् अनि यिनीहरूको एनआइसी एसिया ब्याङ्क, यो लक्ष्मी सक्सेस ब्याङ्कहरूका के पैसा चाहिँ के?
त्यो त मारवाडीहरू भागिसकेपछि सक्यो, जनता त गयो त खोलामा।
अब त्यो हामीले बिजुलीको पैसा नतिर्ने हामीले माडेले तिरेपछि मात्र तिर्ने होइन त।
बिजुलीको पैसा नतिर्ने अहिले, ट्याक्स बन्द गर्ने, बिजुलीको पैसा बन्द गर्ने, सबै थोक बन्द गर्ने, सबै बन्द गरौँ न।
हामीले माडेले पैसा तिरेपछि मात्र हामीले तिर्ने है।
ल
सबैजना माडेले तिरेपछि मात्र बिजुलीको पैसा तिर्ने।
ए कहाँ? ए त्यो लास। ए त्यो त लघुवित्तको पैसा तिर, लघुवित्त ए सहकारीको पैसा त खायो त मान्छेले, बचत फिर्ता भएन नि। कुलमानलाई पहिला हटाउनु न, कुलमानलाई हटाइसक्दाखेरि नि केपी ओलीले पनि हट्नुपर्छ। त्यो दिन आइसक्यो क्या। अहिले केपी ओलीलाई कसले मन पराएको छ? ल
ल अब बिजुलीको पैसा माडेले तिरेपछि मात्र तिर्ने है।
होइन, बिजुलीको पैसा हामी नतिरौँ न कोही पनि।
ल नतिर्ने है, कर पनि नतिर्ने, बिजुलीको पैसा पनि नतिर्ने, माडेले तिरेपछि मात्र।
ल श्रीमती एक ठाउँमा बस्न पाएका छैनन्, हजुरबाउले नाति खेलाउन पाउँदैन, हजुरआमाहरू रोएर हिँडेका छन्। त्यो स्थितिमा पनि किन आज उहाँहरू चुप्प लागेर बस्नु भएको छ? केले रोकेको छ उहाँहरूलाई? र म सम्पूर्ण यो देशमा रहनुभएका खास गरेर नेपाली नागरिकहरूलाई, जसलाई यो देशको माया छ, जसलाई यो नागरिकप्रति माया छ र आफ्नो मातृभूमिप्रति माया हुने जुनै दल जुनै पार्टीमा रहेका होलान् नि, एमालेमा पनि राम्रा मान्छे होलान् नि, एमालेको युवा सङ्घमा पनि राम्रा मान्छे होलान्, काङ्ग्रेस पार्टीभित्र पनि राम्रा मान्छे होलान्, माओवादीमा पनि राम्रा मान्छे होलान्। किन यसरी खपेर सहर आफ्नो परिवार सिद्धिएको, आफ्नो मुलुक सिद्धिएको, आफ्नो देश सिद्धिएको, आफ्नो राष्ट्र दिन प्रतिदिन क्षीण हुँदै गएको, राष्ट्रमाथि आफ्नो जन्मभूमिमाथि प्रतिदिन तस्करहरूले बलात्कार गरेको किन के हेरेर बस्नुहुन्छ? मलाई यो अचम्म लागेको छ उहाँहरूप्रति। म केही दिन अगाडि हाम्रा केही साथीहरू, पत्रकार साथीहरू, हामी बङ्गलादेशको बोर्डर पुग्यौँ। भर्सकै बङ्गलादेशै जाने भनेर गयौँ, तर सकिएन, त्यहाँ बोर्डरमा छिर्न दिएन। तर बोर्डरमै बसेर हामीले त्यहाँको स्थिति निहाल्यौँ, के हो त, के गर्न सकिन्छ, के कारणले भयो त्यहाँ जनविद्रोह? किनभने बङ्गलादेशमा विकास त भइरहेको थियो, फ्लाइङ ओभर ब्रिजहरू बनाएका थिए होइन, ठुल्ठुला बिल्डिङहरू बनाएका थिए, के कारण हो त यो विद्रोह हुनु भनेर हामी गयौँ। राजनीतिक भएकै थियो, दलहरू छँदै थिए, त्यसमा पनि हसिनाको दलले 2/3 मत ल्याएर जिते होइन यसपालि, आवामी लिग पार्टीले 2/3 मत ल्याएर जितेको कुरो बुझ्नुभयो कि? तर किन त्यहाँ सत्ता परिवर्तन भयो? के को लागि सत्ता परिवर्तन भयो? हामी पनि गलत बाटोमा पो हिँडेका छौँ कि भनेर म केही साथीहरूलाई लिएर हामी त्यहाँ पुगेँ। त्यहाँ पुगेर राम्ररी बुझ्दाखेरि के देखियो भन्दाखेरि विद्यार्थीको कोटाको आन्दोलन त नाम मात्रै हो त्यो, वास्तवमा त्यहाँभित्रको लडाइँ भनेको के हो भन्दाखेरि दुईटा कुरा हो। एउटा गरिबी, गरिब र धनी बिचको ठुलो खाडल, अर्को बेरोजगारी।
ए ल ठिकै छ, त्यसो भए उ गर्नु नि त।
त्यसले गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि त्यहाँ ठुलो दल भन्दा रहन्छन् नि मान्छेले, जनताले चाह्यो भने सत्ता परिवर्तन भयो।
त्यहीँ घर छोडेर जानु, म त्यतै आउँछु।
त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने त्यहाँका बङ्गलादेशका बङ्गालीहरू, बङ्गलादेशवासीहरू धेरै शक्तिशाली रहेछन्।
मेरोमा रिचार्ज छैन त यार। तपाईँ त्यहाँबाट।
हाम्रो त वीर गोर्खा वीर गोर्खा भनेर भन्थे, के अर्का घरमा गएर सलट हान्नलाई मात्रै वीर गोर्खा भएका हुन् कि साँच्चै यो देश बचाउन वीर गोर्खा छन्? कुरो बुझे होइन? हाम्रा नेपालीहरू मारवाडीका घरमा सलट हान्छ, मारवाडीको गाडी कुदाउने, मारवाडीका घरमा भाँडा बाँध्ने, हेर्नुहोस् है। तर मारवाडीको घरमा भात पकाउने चाहिँ फेरि नेपाली हुँदैन, कलकत्ताको मान्छे हुन्छ, इन्डियाको मान्छे हुन्छ। भाँडा माझ्ने चाहिँ फेरि नेपाली हुन्छ नि, सलट हान्ने नेपाली हुन्छ, जुत्ता पुछ्ने नेपाली हुन्छ, लुगा धुने नेपाली हुन्छ। कुरा बुझ्नुभयो? भनेपछि मैले उहाँहरूलाई वीर गोर्खाली भनेर कसरी भनौँ? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने साँच्चै तपाईँहरू वीर गोर्खा हो, वीर गोर्खाली हो। र हिजो नालापानी किल्लाको लडाइँमा हात हतियार बिना पनि नेपाललाई जोगाउने तागत राख्ने तपाईँ नेपाली वीर गोर्खालीहरू हो भने अब एकपल्ट निस्किनुहोस्, हाम्रो अभियानलाई साथ दिनुहोस्। यसको नेतृत्व, यो जनविद्रोहको नेतृत्व म गर्छु। म अघि बढिसकेको छु, म नडराइकन अघि बढेको छु। त्यसले गर्दाखेरि मैले किन यत्रो लगानी गरेर म हिँडेको छु भनेर भन्दाखेरि तपाईँहरूले बुझ्नुहोला। मलाई पुलिस लगाउँछु भने, प्रशासन लगाउँछु भने, थुन्छु भने सबै गर्न म सबै गरिदिनको लागि तयारी, थुनिनको लागि तयारी, जेल बस्नको लागि तयारी, हरेक कुरा गरिदिनको लागि तयारी छु म। किन भन्दाखेरि यो नेपाल बचाउँ, नेपाली नागरिक बचाउँ भनेर लागेको मान्छे हो। कुरा बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि अब हामी एक साथमा, जस्तो मैले अघि भने नि, सम्पूर्ण पार्टीमा पनि राम्रा मान्छे छन् भने अब आउनुहोस्। यदि राम्रो तपाईँ हुनुहुन्छ र नेपाललाई राम्रो चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्, हाम्रो अभियानमा साथ दिनुहोस्। भोलि फेरि व्यवस्था परिवर्तन गरेर चुनाव लड्नुहोस् न, जित्नुहोस्, फेरि तपाईँहरू प्रधानमन्त्री हुनुहोस्, मन्त्री हुनुहोस्, तर कमसेकम पनि यो व्यवस्था परिवर्तन गर्न लाग्यो। नम्बर एक कुरा। नम्बर दुई, म के भन्न चाहन्छु भने तपाईँको हिजो मात्रै जापानिज खेलाडीले के